नेपालगन्जमा वाटरपार्क बनाउने योजना सुरु भएको 20 वर्ष बित्यो, तर पार्क बनाउने भनिएको तलाउमा लेदो र घाँस मात्रै छ। शहरको बीचमा पानी पार्क बनाएर पर्यटक लोभ्याउने योजना उपमहानगरले नै उपेक्षा गरेको देखिन्छ।
नेपालगञ्ज उपमहानगरभित्रको यो विशाल तलाउ जलकुम्भी, फोहोर र विभिन्न अरू दुर्गन्धित वस्तुले भरिएको छ। हेर्दा पनि यो ताल जस्तो देखिँदैन। यो बेतालको तलाउ यति दुर्गन्धित र अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्ने प्रयास आजसम्म भएको छैन। यो तलाउलाई नेपालगञ्ज उपमहानगरपालिकाले वाटर पार्कको संज्ञा दिएको छ। पर्यटकीय सम्भावना बोकेको यो तलाउ व्यवस्थित नगर्दा भैँसी बस्ने आहाल जस्तो बनेको छ।
नाम सुन्दा जुन कल्पना गरिन्छ त्यो अनुसारको चाहिँ यहाँ वातावरण त्यस्तो छैन।
11 बिघा क्षेत्रफलको यो स्थललाई वाटर पार्क बनाउने नारा सबै राजनीतिक पार्टीले लगाउँदै आएका छन्। तर यो अव्यवस्थित तलाउ नेताहरूकै संरक्षणमा अतिक्रमण भएकाले साँगुरिएको छ। झारा टार्ने गरी भइरहेको मर्मत सुधारको काम पनि कछुवा गतिमा छ।
नगर विकास तथा यो सघन सहरी कार्यक्रम अन्तर्गतको योजना हो नेपाल सरकारको। त्यहाँ चाहिँ हामीले डेलिगेसनै गएर हामीले के भन्यौँ भन्दा यसलाई टुक्रै योजना होइन, यसलाई फुल प्याकेजमा चाहिँ एउटा योजना लिएर आउनुहोस्। वाटर पार्क जसरी नामाकरण गरिएको छ त्यो पार्कको स्वरूप देखिने गरी कार्यक्रमहरू ल्याउनु भयो भने मात्रै हामी अगाडि बढिदिन्छौँ, अन्यथा दिँदैनौँ भनेर हामीले चाहिँ एउटा अभियान नै थाल्यौँ र त्यो अभियानको फलस्वरूप पनि एउटा प्रेसर चाहिँ भयो। त्यो प्रेसरका कारणले गर्दाखेरि एउटा फुल प्याकेज योजना चाहिँ अहिले आएको छ र यो योजना हेर्दाखेरि अहिले यो भ्याट बाहेकको 4 करोड 46 लाखको योजना चाहिँ स्वीकृत भएर चाहिँ काम सुरु भएको छ।
नेपालगञ्ज नगरभित्रको यो ताल सफा, सुन्दर र व्यवस्थित बनाउने हो भने तत्कालै पर्यटकीय हब नबने पनि सुन्दर र रमणीय स्थल बन्न सक्छ। सहरभित्रको यो भव्य तलाउलाई वाटर पार्क बनाउन थालेको 20 वर्ष भइसक्यो। अहिलेसम्म वाटर पार्कले आफ्नो स्वरूप लिन सकेको छैन। यो तलाउ पूर्ण रूपमा निर्माण हुन अझै कति वर्ष लाग्ने हो त्यसको पनि टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, वाटर पार्क, नेपालगञ्ज।